भट्टराई कृष्ण खालि मन्जु भनेको छ, अम्मल घारी भन्छ, के भन्छ, बिना स्वादेर यही बेला धान स्याहार्ने बेला, यही बेला यो चुनाव कठैभरि घर काम नगर्नु नि खाना दिन्नन् उहाँ।
ए अन्टी, जब घर काम नगरिकन खाना पाइँदैन भन्ने थाहा रहेछ त के भुत्रो गर्न भ्रष्टाचारी पार्टीको झन्डा बोकेर हिँडिछौ? भट्टराई कृष्ण दाजु भनेको त्यो 8 आना जग्गा पचाउने विष्णु पौडेलको पार्टी एमालेको कट्टर विरोधी हुन्। एमाले त म मर्न लाएँ गु धोएको पानी दे भने नि दिन्नन् भट्टराई कृष्णले, बुझ्यौ नि? अनि यो तिमी पनि अलिक बचेर बसे, विष्णु पौडेलले त्यो धान खेतसितै तिमीलाई पनि उडाइदेलान्। अनि यो चुनावको बेलामा भट्टराई कृष्णको नाम लिएर यो भ्रष्टाचारी पार्टीको प्रचार प्रसार नगर, बुझ्यौ नि? अनि भट्टराई कृष्ण भट्टराई कृष्ण भन्दै पछि लाइछौ, कहीँ तिमी पनि 10 लाखको चक्करमा त छैनौ? भट्टराई कृष्ण दाजु भनेको कागको फुल चोर्ने मान्छे हुन्, तिम्रै 10 लाख उडाइदेलान्, 10 पैसा पाउन्न, बुझ्यौ नि? तट भ्रष्टाचारीहरू।
हामी चुनावमा अगाडि आइसकेका छौँ। चुनाव मङ्सिर 6 गते चुनाव हुँदैछ। त्यो मङ्सिर 6 गतेको दिनमा एकै दिन।
नमस्ते साथीहरू, मबाट एउटा ठुलो गल्ती हुन पुगेको छ, मलाई माफ गरिदिनु होला। मैले विगतका केही दिनदेखि एमाले, माओवादी र काङ्ग्रेस यो पार्टी राम्रो छैन, देशको लागि यो पार्टी ठिक होइन, यदि यी पार्टीले जितिहाले पनि देश विकास कहिल्यै गर्दैनन्, यिनीहरूले देशको हितमा कुनै पनि काम गर्दैनन्, यदि देशलाई बनाउनु छ र देशको भलो चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा भोट हाल्नुहोला कि स्वतन्त्र उम्मेदवारलाई भोट हाल्नुहोला भनेर भनेका थिएँ, तर त्यो गलत रहेछ। एमाले र माओवादीको बारेमा अझै पनि मेरो धारणा त्यही छ, तिनीहरू पार्टी राम्रो होइनन्, तर काङ्ग्रेस भन्ने एकदम राम्रो पार्टी रहेछ, देशको लागि भलो हुने, देशको लागि चाहिने, विशेष गरेर हाम्रो शेर बहादुर देउवा चाहिँ देशलाई नभई नहुने, जति र्याल काटे पनि, जति सियान निकाले पनि, जति जे गरे पनि, एमसिसी पास गरे पनि, बोलेको नबुझे पनि, तिनी भनेको हाम्रो देशलाई नभई नहुने अति आवश्यक मान्छे रहेछन्। कृपया यसपालिको चुनावमा मङ्सिर 6 गते भोट हालेर हाम्रो शेर बहादुर देउवाजीलाई जिताइदिनु होला, तर मङ्सिर 4 गते भने प्लिज सागर ढकाललाई भोट हाल्नुहोला। धन्यवाद। बाबुराम भट्टराईले प्रचण्डलाई गोर्खा बोलाएको त चुनाव जिताउन होइन नि त, पिटाउन पो रहेछ। हामीले कुरै नबुझेर बाबुराम भट्टराईलाई गाली गरियो यार। न्याय नपाए गोर्खा जानु भन्थे, प्रचण्ड त अन्याय गरेर गोर्खा गएका छन्। हेर त यो भिडियो लखटेको। अब यिनलाई हराउनको लागि भोटको बाक्सा फेर्न, भोट लुट्न र भोट च्यात्न नदिए यिनी हारिसक्छन्। सलाम छ गोर्खावासीलाई।
मैले त शेरबहादुर मेरो हजुरबा पुस्ता हुनुहुन्छ, हजुरबालाई मैले हराउने होइन। निर्वाचन मिडियामा जहाँसुकै शेरबहादुरलाई हराउने हराउने भन्छन्, हराउने होइन। सागर नातिले हजुरबाको हात समातेर चारैजनालाई हातमा लिएर मैले नेतृत्व गरेँ।
सागर ढकालजी यस्ता रियाले सियानेलाई पनि हातमा डोराएर हिँड्ने हो? यिनीहरूसँग हात समातेर डोराएर हिँड्न थाल्नु भने त तपाईँ पनि पछि छोडिनुहुन्छ। यिनीहरूलाई त लात हानेर एक्लै डगुर्ने हो। यस्ता रियाले सियाने लन्ठ्याङ ख्यासहरूलाई डोराएर हिँड्ने होइन। तपाईँ भनेको एक्लै दगुर्ने हो अगाडि। यी मुला सागरलाई खाल्टा हाल्ने हो सकेसम्म। जितको लागि अग्रिम शुभकामना, तपाईँको जित होस्, डडेलधुरावासीले तपाईँको साथ दिउन्। धन्यवाद।